नमस्कार, म सम्झना पौडेल
र म सुशील शर्मा। कार्यक्रम कोरोनाका कुरामा तपाईलाई हार्दिक स्वागत छ। काठमाडौँमा आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम कोरोनाका कुरा देशभरका विभिन्न 20वटा एफएम रेडियो स्टेशनबाट हरेक हप्ता यसै समयमा प्रसारण भइरहेको छ। यो कार्यक्रममा कोरोना अर्थात् कोभिड-19 सँग जोडिएका विभिन्न सवालहरूको सेरोफेरोमा रहेर तयार पारिएका सामग्री हामी प्रस्तुत गर्नेछौँ।
आज हामी कोरोनाका कुरा कार्यक्रमको पहिलो अङ्कमा छौँ।
आजको कार्यक्रममा
कोरोनाको कारण विश्वभरको पछिल्लो अवस्था सम्बन्धी एक विवरण, सुरुदेखि नै कोरोना संक्रमणको एपिसेन्टरको रूपमा चिनिएको प्रदेश 2 को के छ पछिल्लो अवस्था,
आठवटै जिल्लामा PCR machine राख्ने दुईटा पहिल्यै खरिद गरिसकेको हो। सातवटा मध्ये एउटा चाहिँ रौतहटको लागि जडान हुने क्रममा छ। छवटाको लागि प्रोसेस अगाडि बढेको छ।
कोरोना संक्रमण र मृत्युको संख्या बढेसँगै मानसिक रोगीको संख्या पनि बढेको छ। समाधानका लागि के गर्न सकिन्छ? मनोचिकित्सक सहप्राध्यापक डाक्टर अजय रिसालको सुझाव।
यो सामान्य इन्फेक्सन हो, इन्फेक्सन जसलाई पनि हुन सक्छ, भाइरल इन्फेक्सन मलाई भयो, मैले चाहिँ अरूलाई सर्न दिनु भएन र मलाई कम्प्लिकेसन आउनु भएन, त्यतिसम्म हुन सक्ने चाहिँ आत्मबल चाहिन्छ।
र अन्तमा कोरोना संक्रमण रोक्नका लागि सरकारको प्रयास के छ? स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालसँगको कुराकानी।
संक्रमण विस्तार भइराखेको छ, त्यसको प्रभाव पनि हामी कहाँ पर्ने कुरालाई मध्यनजर राखेर औषधिहरू सामग्रीहरूको अभाव नहोस् भन्ने कुराका निम्ति पनि हामी लागिरहेका छौँ र त्यसको व्यवस्थापनमा पनि हामी जुटेका छौँ।
कार्यक्रम सुरु गरौँ कोरोना संक्रमणको विश्वव्यापी प्रभावको अवस्थाबाट। कोरोनाको संक्रमण सबभन्दा पहिले चीनको वुहान सहरमा झन्डै 9 महिना अघि अर्थात् सन् 2019 को डिसेम्बर महिनामा देखिएको थियो। यो कार्यक्रम तयार पार्दासम्म संक्रमण 216 देशमा फैलिसकेको छ। एक विवरण।
सन् 2019 को डिसेम्बरको अन्त्यतिर चीनको वुहान सहरमा देखिएको कोभिड-19 अहिले विश्वभरका 215वटा देशमा पुगिसकेको छ। चीनपछि फिलिपिन्स, जापान, इरान, इटली, दक्षिण कोरिया, फ्रान्स हुँदै फैलिएको कोभिड-19 का कारण अहिलेसम्म संसारभरि 2 करोड 60 लाख भन्दा बढी संक्रमित भइसकेका छन्। अहिलेसम्म 8,61,000 भन्दा बढीको मृत्यु भइसकेको छ। मृत्यु भएका र संक्रमित भएकाहरूमध्ये सबैभन्दा धेरै अमेरिकामा रहेका छन् भने दोस्रो धेरै ब्राजिलमा र तेस्रो धेरै भारतमा रहेका छन्। चीन भने अहिले संक्रमितहरूको संख्याका आधारमा 38औं स्थानमा रहेको छ। हाम्रो मुलुक नेपालमा कोभिड-19 को पहिलो संक्रमित माघ 10 मा पुष्टि भएको हो। त्यो संख्या अहिले बढेर 40,000 भन्दा बढी भएको छ। कुल संक्रमित मध्ये 55% अर्थात् 22,000 भन्दा बढी निको भएर घर फर्केका छन्। मोरङ, सुनसरी, बारा, महोत्तरी, धनुषा, रौतहट, सर्लाही, पर्सा, चितवन, काठमाडौँ, ललितपुर र रूपन्देही गरी 12 जिल्लामा 500 भन्दा बढी संक्रमित रहेका छन्। विश्वभरि फैलिएर सबैलाई प्रभावित पारेको यस्तो संक्रमणको अहिलेसम्म पनि औषधि प्रमाणीकरण हुन सकेको छैन। कतिपय देश र वैज्ञानिकहरूले औषधि तयार भएको दावी गरे तापनि ती सबै अहिले परीक्षणकै चरणमा रहेका छन्। अमेरिकी अखबार the New York टाइम्सका अनुसार अहिलेसम्म विश्वमा 125वटा कोरोना भाइरसको खोपबारे अनुसन्धान भइरहेको छ, जसमध्ये 36वटा मानवमा परीक्षण भएका छन्।
श्रोता, अहिले तपाईँ देशभरका 20वटा एफएम रेडियो स्टेशनबाट प्रसारण भइरहेको कार्यक्रम कोरोनाका कुरा सुनिरहनु भएको छ। हामी काठमाडौँमा आउटलाइन मिडियाको स्टुडियोबाट बोल्दै गरेका छौँ।
नेपालमा पहिलो पटक 9 माघमा चीनबाट नेपाल फर्केका एक व्यक्तिमा कोरोना संक्रमण भएको नेपाल सरकारले पुष्टि गरेको थियो। सुरुवाती दिनहरूमा फाटफुट्ट रूपमा विदेशबाट फर्केका व्यक्तिहरूमा देखिएको यो संक्रमण अहिले समुदाय स्तरमा नै देखिसकेको छ। राजधानी काठमाडौँ लगायत बढी जनघनत्व हुने सहरमा संक्रमण तीव्र रूपमा बढेको छ। सुरुदेखि नै संक्रमण बढ्दै गएको प्रदेश 2 मा मृत्युदर पनि त्यही रूपमा बढेको छ।
त्यहाँको पछिल्लो अवस्थाको बारेमा पत्रकार सुरेश बिडारीले तयार पार्नुभएको यो रिपोर्ट।
पूर्ण आवागमन हुन थालेपछि केसहरू स्वाभाविक बढ्ने अवस्था छ। इन्डियाबाट पनि आउँछ, बुझेका मान्छेहरू पनि मास्क नलगाउने, थुक जताततै फाल्ने, हाइजिन नगर्ने। अब यसले रोग चाहिँ अझै बढ्ने सम्भावना देख्छ धेरै। त्यसलाई स्ट्रेटेजिकली कसरी सोल्भ गर्ने त्यो हिसाबले च्यालेन्ज छ, नभए झन् पहिलाको स्थिति भन्दा पनि भयावह आउने सम्भावना छ। सिरियस केस पनि धेरै आउँछ। लकडाउन यतातिर पुरा खोल्ने, तपाईँ मास टेस्टिङ गर्नुभयो भने त्यो कतिलाई गर्न साध्य हुन्छ। तपाईँको दुईटा पिसिआरले के धान्छ? अहिले त धान्न सकेका छैन, म्यान पावर हुँदैन, उसको टाइमिङ चाहिने 4 घन्टा 6 घन्टा लाग्छ एउटा साइकलमा। इन्फेक्सन त नेचुरली हुन्छ, तर ज्यान जोगियो भने त भइगयो नि।
वीरगञ्जको अवस्था चुनौतीपूर्ण रहेको बताउँदै नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय ठाकुर। प्रदेशका 8 जिल्ला मध्ये सबैभन्दा बढी संक्रमित पर्सामै भेटिएका छन्। सदरमुकाम वीरगञ्ज बढी प्रभावित छ। साउन 10 गतेदेखि वीरगञ्जमा लगाइएको निषेधाज्ञा भदौ 19मा मात्रै खोलिएको छ। अन्यत्र कतै जिल्लाभरि त कतै पालिका स्तरमा निषेधाज्ञा लगाइएको छ। तैपनि संक्रमण नियन्त्रणमा आउनुको साटो दिनानुदिन बढ्दै गइरहेको छ। कन्ट्याक्ट ट्रेसिङ प्रभावकारी नभएको, आइसोलेसन सेन्टर पर्याप्त र मापदण्ड अनुसारको हुन नसकेको गुनासो आइ नै रहेका छन्। प्रदेश 2 सरकारले गठन गरेको विज्ञ समूहका संयोजक डाक्टर रामकेवल शाह समन्वयको अभावमा स्थिति बिग्रिएको बताउँछन्।
विषम परिस्थितिमा एकदम कोअर्डिनेसन हुनुपर्ने हो, एकरूपता हुनुपर्ने हो, विचारमा पनि, स्ट्राटेजीमा पनि र एक्सनमा पनि। एकजुट भएर स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको युनिफाइड एप्रोच भएन। तिनटाको एप्रोच नमिलेपछि नेताहरू पनि विभाजित छन्। एकदम संवेदनशील घडी हो। यस्तो घडीमा कुनै कन्फ्युजन क्रिएट गर्नु हुँदैन, जबकि साधन स्रोतले कुनै कमी छैन, हेर्नु बजेटको कमी छैन।
जनस्तरमा सचेतना जगाउने, स्वास्थ्य क्षेत्रमा पूर्वाधारको विकास गर्न पर्याप्त समय पाए पनि काम हुन नसकेको आरोप कतिपयको छ। तर सामाजिक विकास मन्त्रालयका अधिकारीहरू यसलाई स्वीकार्न तयार छैनन्। वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय कुमार झा।
प्रदेश 2 को मात्रै कुरा होइन, तपाईँ नेपालैभरि हेर्नुहोस् न, अरू प्रदेशमा पनि हेर्नुहोस् न। मेरो भनाइ यो पनि होइन कि प्रदेश 2ले एकदम राम्रो गरिरहेको छ, तर अरू प्रदेशले धेरै राम्रो गरेको छ भने त कसरी फैलियो त? एकअर्कालाई ब्लेम गर्नुभन्दा पनि पाठ सिक्ने, अरू अरू देशहरूबाट पनि हामीले सिक्ने कुरा हो। लकडाउनलाई निरन्तरता दिनु अहिलेको समयमा जरुरी छ। जनस्वास्थ्यका विधिहरू जो जो प्रयोग गर्नुपर्छ यसको रोकथामको लागि त्यसलाई चाहिँ प्रयोग गर्दै टेस्टको दायरा बढाउँदै टेस्टलाई छिटोभन्दा छिटो रिजल्ट लिएर पोजिटिभ केसलाई छिटो पत्ता लगाएर आइसोलेट गर्नु बाहेक अरू कुनै उपाय नै छैन। यो अहिलेसम्मको लर्निङ त्यही हो। प्रदेश सरकार एकदम फास्ट ट्र्याकबाट गइरहेको मेरो अनुभूति छ।
तर वास्तविकता अर्कै छ। टेस्टिङ, ट्रेसिङ र ट्रिटमेन्टका लागि आवश्यक जनशक्ति, प्रविधि र पूर्वाधारको व्यवस्था अझै हुन सकेको छैन। प्रदेशमै कोरोना देखिएको 5 महिना बितिसक्दा बल्ल PCR machine खरिद गर्ने, आइसोलेसन बनाउने लगायतका काममा प्रदेश सरकार अघि बढेको छ। फेरि वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय झा।
8वटै जिल्लामा PCR machine राख्ने दुईटा पहिल्यै खरिद गरिसकेको हो। 7वटा मध्ये एउटा चाहिँ रौतहटको लागि जडान हुने क्रममा छ। 6वटाको लागि प्रोसेस अगाडि बढेको छ। प्रत्येक जिल्लामा 500 बेडको आइसोलेसन बनाउने, मेन कुरो आइसोलेसन, आइसियु, भेन्टिलेटरहरूको व्यवस्थापन, प्रिभेन्टिभको सँगसँगै क्युरेटिभ सर्भिसेसहरूलाई चाहिँ बढावा दिँदै अगाडि बढाउने, जनशक्तिहरू बढाउने, भर्ना गर्नुपर्छ भने भर्ना पनि गर्ने, त्यसको लागि चाहिँ प्रदेश सरकारले निर्णय गरेको छ। डराउनु पर्ने अवस्था त होइन, तर चाहिँ निस्फिक्री हुने अवस्था पनि छैन।
प्रदेश 2 मा भारतसँगको खुल्ला सीमा संक्रमण नियन्त्रणको मुख्य चुनौती हो। बढी जनघनत्व, कमजोर जनचेतना स्तर, उद्योग कल कारखानामा भारतीय मजदुरको प्रयोग, अस्वस्थ राजनैतिक प्रतिस्पर्धासँगै अटेरीपन र लापरवाही पनि यहाँ उत्तिकै छ। तसर्थ प्रदेश 2लाई कोरोनाको कहरबाट पार दिलाउन जनस्वास्थ्य विज्ञको परामर्शमा तिनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक देखिन्छ। सुरेश बिडारी, वीरगञ्ज।
कोरोनाको कारण अहिले विश्व नै सन्तासमा छ, जसको कारणले धेरै व्यक्ति र परिवारमा मानसिक तनाव बढ्दो छ। समाजमा बढ्दो मानसिक समस्या र यसलाई कम गर्ने उपाय बताउँदै हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका मनोचिकित्सक सह प्राध्यापक डाक्टर अजय रिसाल।
करिब करिब 6 महिनै हुन लाग्यो भन्नु पर्यो। सङ्क्रमित भन्दा पनि डेथकै न्युजहरू पनि बढी भइरहेछ। नेपालमा पनि त्यही हिसाबले चाहिँ डेथ, इफेक्टेड त्यो खालको स्थिति आइसकेको छ। कोरोनालाई चाहिँ पहिला सुरु त हामीले हेर्दाखेरि चाहिँ शारीरिक कुराले हेर्छौँ, शारीरिक कारणले गर्दाखेरि यसको श्वास प्रश्वासमा असर गर्ने, यसको शारीरिक कुरामा हेर्छौँ। भर्खरै भर्खरै चाहिँ मनोवैज्ञानिक र मानसिक कुराहरूमा पनि मान्छेको चासो आइरहेको छ। मनोवैज्ञानिक र मनोसामाजिक भन्ने बित्तिकै चाहिँ इन्फेक्टेड पर्सनलाई भन्दा पनि इन्फेक्टेड पर्सनको केयर गिभर्सहरू, नातेदारहरू छन्, साथी सङ्गीहरू छन्, त्यसलाई अलिकति असर अझ बढी गरेको छ। विश्वव्यापी अध्ययनहरूले भाइरसकै कारणले गर्दा पनि मनोवैज्ञानिक असर त्यो व्यक्तिलाई जो इन्फेक्टेड हुन्छ उसलाई मनोवैज्ञानिक असर पर्छ भन्ने देखाइरहेको छ। मनोवैज्ञानिक मनोसामाजिक समस्या चाहिँ उसको केयर गिभरमा, उसको फ्यामिली सर्कलमा, उसको साथी सर्कलमा, उसको कलिगहरूको सर्कलमा त्यो बढी छ। अहिले पनि धेरै कुरा हामीलाई थाहा छैन किन चाहिँ यस्तो भइरहेको छ, किन चाहिँ इन्फेक्सन बढिरहेको छ। त्यो असर त्यो अलिकति कम देखेको, अहिले हट्ट नेपालमा पनि किन बढेको, काठमाडौँ उपत्यकामा पनि किन बढेको, धेरै कुरा चाहिँ अनुत्तरित छ, धेरै कुरा प्रेडिक्सनहरू भइरहेछ। अब साइकोलोजिकल कुराहरू वास्तवमा नै अहिले पनि हामीले चाहिँ डाइरेक्टली ओपिडी खोलेर बिरामीहरूलाई डाइरेक्टली नहेरे तापनि हामीलाई आउने फोनहरू, हामीलाई आउने अनलाइन कन्सल्टेसनको कुराहरू भयो, अलिअलि हामीले चाहिँ टेलिसाइकेट्री पनि प्र्याक्टिस गरिरहेका छौँ। किनभने यो अवस्थामा चाहिँ डाइरेक्टली बिरामीसँग कुराकानी गर्नलाई अलिकति समस्या नै छ। कहिले पनि मानसिक रोग नलागेको व्यक्तिहरूलाई बढ्ने, मानसिक रोग नलागेको अलिकति अत्यास लाग्ने, अलिकति डर लाग्ने त्यो सधैँ छ। मानसिक रोग लागेका व्यक्तिहरूमा पनि स्टडीले नै देखाएको छ कि जस्तै पहिलेदेखि नै डिप्रेसन भएका बिरामीहरूमा अझ चाहिँ यसको मात्रा चाहिँ अलिकति ठिक भइसकेकाहरूमा पनि फेरि दोहोरिने अथवा सामान्य अवस्थामा रहेकोलाई पनि अलिकति खतराजन्य अवस्थामा, सिभियर अवस्थामा देखिने, त्यस्तै गरेर चाहिँ आत्महत्याको प्रयास, आत्महत्याको सङ्ख्याहरू पनि वृद्धि भइरहेको, यो सबै परिप्रेक्ष्यमा हेर्दा चाहिँ मनोसामाजिक असर चाहिँ कोरोनाको धेरै नै छ। भेन्टिलेटरमा भएको, आइसियुमा भएकोलाई तत्कालै हामीले चाहिँ नहेरौँला, तर उसको मनोसामाजिक समस्या, मनोवैज्ञानिक असर, औषधिहरूको कारणले गर्दा हुने असर, आइसियु एडमिसनले गर्दा हुने असर, त्यसले गर्दा मानसिक समस्या ल्याउन सक्छ। त्यो कुरा एउटा पाटोमा राखौँ। अर्को पाटोमा चाहिँ जो इन्फेक्टेड भएका छन्, जो माइल्ड सिम्टम्सहरू छन्, उनीहरूलाई चाहिँ हामीले यस्तै टेलिफोनको माध्यमबाट हेर्न सकिन्छ। अनि अब अर्को चाहिँ इन्फेक्टेड नभइसकेका तर इन्फेक्टेड हुनसक्छ भनेर जुन आइसोलेसन क्वारेन्टाइनमा राखेका छौँ नि, स्वास्थ्यकर्मीको नाताले के भन्नुपर्छ, हाम्रै डाक्टर साथीहरू, चिकित्सक साथीहरू जो चाहिँ कोरोना सङ्क्रमित व्यक्तिहरूको प्रत्यक्ष उपचारमा संलग्न भएको छ, उहाँहरूले पनि इन्फेक्सन होला पछि हुनसक्छ भनेर डरले उहाँहरू पनि आइसोलेसनमा बस्नुपर्ने अवस्था छ। जसलाई चाहिँ देखिसकेको छैन अब क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था छ। अब त्यही भएर उहाँहरूलाई पनि हामी काउन्सिलिङ गर्नुपर्ने छ, उहाँहरूलाई पनि हामी त्यति गर्नुपर्छ। यदि पहिला नै मानसिक रोग भइसकेका व्यक्तिहरू जसमा चाहिँ सिम्टम्स नै लिएर, लक्षण नै लिएर मानसिक रोगको कम्प्लिकेसन नै बढेर आएको छ, उहाँहरूलाई चाहिँ काउन्सिलिङ मात्रले पनि पुग्दैन, औषधि पनि चलाउनु पर्ने हुनसक्छ। भौतिक दूरीहरूको कारणले गर्दा चाहिँ समूहगतमा सबैलाई एकैचोटि राखेर काउन्सिलिङ गर्ने अवस्था पनि छैन। तर पनि हामीले चाहिँ के प्र्याक्टिस गरिरहेका छौँ भने स्वास्थ्य कर्मीहरू जो चाहिँ कोरोना सङ्क्रमित व्यक्तिहरूको उपचारको लागि जाँदै हुनुहुन्छ हाम्रै अस्पतालका पनि, जो चाहिँ गएर भर्खरै फर्किनु भएको छ, आइसोलेसनमा बस्नु भएको छ, उहाँहरूलाई छुट्टा छुट्टै परामर्श हामीले अनलाइन परामर्श गरिरहेका छौँ। त्यस्तै त्यस्तै स्वास्थ्य कर्मीहरूलाई चाहिँ अब गाउँ गाउँमा भएको स्वास्थ्य कर्मीहरूलाई पनि उनीहरूले शारीरिक कुरा देख्छन्, मानसिक कुरा देख्न सक्नको लागि अलिअलि ट्रेनिङहरूको पनि हामीले चाहिँ प्र्याक्टिस गरिरहेका छौँ। आत्मबल त चाहिन्छ नै, आत्मबल नभएको त आत्मबल कायम राखिरहनुलाई पनि हाम्रो मानव मनोचिकित्सा कर्मीहरूमा साइकेट्रिस्टै चाहिन्छ भन्दिनँ। अब हामी कहाँ काउन्सिलरहरू पनि हुनुहुन्छ, क्लिनिकल साइकोलोजिस्टहरू हुनुहुन्छ, अरू अरू हुनुहुन्छ। मानसिक स्वास्थ्य, मनोस्वास्थ्यमा काम गर्ने कर्मीहरूले चाहिँ त्यो आत्मबल नगिरोस् भनेर पनि प्रयास गरिरहेका हुन्छन्। त्यो एउटा छँदैछ, तर आत्मबल छँदैछ सँगसँगै हामीले हेल्थेकलाई पनि गर्नु हुँदैन। आत्मबल मेरो बलियो छ, मेरो इम्युनिटी बलियो छ, अथवा मलाई त यस्तो सानोतिनो छुँदैन भन्ने हिसाबले हामीले चाहिँ अलिकति खेलाची गऱ्यो भने चाहिँ त्यसले चाहिँ फेरि कहिलेकाहीँ एकदमै त्यसले चाहिँ काउन्टर प्रोडक्टिभ पनि हुनसक्छ। त्यो चाहिँ विचार गर्नुपर्छ। आत्मबल भए नै हामीसँग परामर्श गर्न सकिन्छ। जोसँग आत्मबल छैन उहाँहरूको परामर्श गर्न आउन पनि अप्ठ्यारो छ अहिलेको अवस्थामा। आत्मबल भयो भने चाहिँ यसलाई चाहिँ लोकलज्जा अथवा कलङ्कको रूपमा नलिएर यो सामान्य इन्फेक्सन हो, इन्फेक्सन जसलाई पनि हुनसक्छ, भाइरल इन्फेक्सन मलाई भयो, मैले चाहिँ अरूलाई सर्न दिनु भएन र मलाई कम्प्लिकेसन आउनु भएन, त्यतिसम्म हुन सक्ने चाहिँ आत्मबल चाहिन्छ।
उहाँ हुनुहुन्थ्यो मनोचिकित्सक सहप्राध्यापक डाक्टर अजय रिसाल। श्रोता, मनोचिकित्सक डाक्टर रिसालका यस्ता उपयोगी सल्लाह हामी हरेक कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तपाईलाई पनि कोरोना सन्तासले चिन्ता बढेको छ र मन अस्थिर भएको छ भने हामी त्यसको समाधान गर्ने कोसिस गर्नेछौँ। बढ्दो कोरोनाको संक्रमणका कारण सरकारले अहिले राजधानी काठमाडौँ लगायत देशका विभिन्न भागमा निषेधाज्ञा जारी गरेको छ। तर पनि संक्रमणको संख्या अत्याधिक बढ्दो छ। यो अवस्थालाई सरकारले कसरी लिएको छ अनि आगामी कदम के कस्ता छन्?
नेपाल सरकारका स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालसँग सहकर्मी सरोज दाहालले गर्नुभएको यो कुराकानी।
अहिलेको पछिल्लो अवस्थालाई स्वास्थ्य मन्त्रालय र सरकारले कसरी लिएको छ?
पछिल्लो दिन अहिले फेरि एकचोटि अलि माथि बढेर अलि नियन्त्रण होला कि भन्ने आश भएर हामीले लकडाउनहरू खुकुलो गरिसकेपछिको सन्दर्भमा फेरि यो स्थिति चाहिँ क्रमशः माथि बढिराखेको छ र मूलत राजधानीका तीनटा जिल्लाहरू र झापादेखि कञ्चनपुरसम्मकै तराई बेल्टको भारतसँग जोडिएका जिल्लाहरू अलि बेसी सङ्क्रमणको निशानामा छन्। त्यो मध्ये 2 नम्बर प्रदेश उपत्यका, रूपन्देही, मोरङ, सुनसरी जिल्लाहरू चाहिँ अहिले 500 भन्दा माथि सङ्क्रमित भएका जिल्लाहरूमा पर्छन्। करिब 4वटा जिल्लाहरूमा मात्रै 1000 भन्दा माथिको सङ्ख्या छ र 43% सङ्क्रमितहरू 4वटा जिल्लामा छन्। 20वटा जति जिल्लाहरू चाहिँ 200 भन्दा माथिका जिल्लाहरू छन्। यसरी हामीले कामको प्राथमिकता चाहिँ अहिले केसहरूको आधारमा र अहिले जुन बढिराखेको स्थितिलाई ध्यान दिएर हामीले काम गरिरहेका छौँ। पहिले हामीले यो पोजिटिभ केस हुने बित्तिकै सबै व्यक्तिहरूलाई अस्पतालमा पुर्याउने खालको नीति लिएका थियौँ। त्यसो गर्दा लक्षण नदेखिएका व्यक्तिहरू पनि अस्पतालमा पुग्ने हुँदा लक्षण देखिएका बिरामीहरूले अस्पतालको सेवाबाट वञ्चित हुनु पर्ला भन्ने कुरालाई मध्यनजर राखेर हामीले अहिले आइसोलेसन सेन्टर विकास गर्ने, त्यहाँ डाक्टर नर्सहरूको टिमसहित सुरक्षाकर्मीहरू र अरूको व्यवस्थापन गरेर हामीले आइसोलेसन सेन्टरको व्यवस्था गरेका छौँ। त्यहाँ लक्षण नदेखिएका पोजिटिभ केस भएका व्यक्तिहरूलाई राख्नु पर्यो भने हामी त्यहाँ राख्छौँ। व्यक्तिहरू घरमै बस्नका लागि इच्छुक हुने, घरमा बस्ने ठाउँ पनि भएका व्यक्तिहरू छन् र होम आइसोलेसनमै बस्ने खालको कुरो हुँदा त्यसको पनि हामीले प्रोटोकल तयार गरेका छौँ र यो ढङ्गले हामीले कामको व्यवस्थापनलाई अगाडि बढाइरहेका छौँ। ल्याबहरूको स्थितिबाट हेर्ने हो भने अहिले हामी सरदर दिनको 11,000 भन्दा माथि PCR परीक्षण चाहिँ प्रतिदिन गरिरहेका छौँ। 13,500 भन्दा माथिसम्मको परिणाम दिएका छौँ र हामीले 23,000 सम्मको क्षमता चाहिँ वृद्धि गरेका छौँ। सङ्क्रमण चाहिँ विश्वव्यापी रूपमा फैलिरहेको र हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा कतिपय विश्वका रेकर्डहरू पनि तोड्दै अहिले जुन ढङ्गले सङ्क्रमण विस्तार भइराखेको छ त्यसको प्रभाव पनि हामी कहाँ पर्ने कुरालाई मध्यनजर राखेर औषधिहरू, सामग्रीहरूको अभाव नहोस् भन्ने कुराका निम्ति पनि हामी लागिरहेका छौँ र त्यसको व्यवस्थापनमा पनि हामी जुटेका छौँ। र मूलभूत रूपमा यो कोरोनाको विरुद्ध मन्त्रालयको तर्फबाट हामीले कन्ट्र्याक्ट ट्रेसिङको काम गर्नका लागि पनि व्यवस्थित टिम बनाएका छौँ। एउटै ठाउँमा धेरै समस्याहरू भयो भने डाक्टरहरूको टिम पनि त्यहाँ पठाएर हामीले मनोबल उठाउने खालका कामहरू पनि गरेका छौँ। सबै मन्त्रालयहरूको बिचमा कोअर्डिनेसन होस् भनेर हामीले CCMC जस्तो संस्थाबाट एकीकृत पहल कदमीको माध्यमबाट पनि हामीले काम गरिरहेका छौँ र नीतिगत निर्णय गर्नुपर्ने खालको विषयमा क्याबिनेटबाट हामीले निर्णय गरेका छौँ र परिस्थितिमा आएको फेरबदल अनुरूप नै हामीले हाम्रो कार्यनीतिहरूलाई अथवा योजनाहरूलाई त्यो ढङ्गले परिष्कृत गर्दै अगाडि बढेका छौँ।
अवस्था थप गम्भीर हुँदै जाने देख्नु भएको छ कि यो अवस्था कन्ट्रोलमा आउँछ भन्ने बुझाइ के छ?
पहिले हामीले जेठमा एनालाइसिस गर्दाखेरि हामी कहाँमा एकदमै परिस्थिति नकारात्मक भयो भने साउनको 25 सम्ममा पुग्दा 91,000 केसहरू चाहिँ हुन सक्छन् र मध्यम खालको विकास भयो भनेदेखि अथवा त्यो ढङ्गले रोक्न हामीले सक्यौँ भने 39,000 सम्मको केसहरू पुग्न सक्ला भनेको ठाउँमा अहिले र यतिखेर हामीसँग सङ्क्रमितहरू एक्टिभ केसको रूपमा चाहिँ 20,000 भन्दा तलै रहेको स्थिति छ। त्यसले गर्दा हिजोको आङ्कलनभन्दा हामीले परिस्थितिलाई नियन्त्रण गर्ने खालको कुरामा नै हामीले त्यसलाई राख्न एक हदसम्म सफलता प्राप्त गरेका छौँ। अहिले पछिल्लो दिन फेरि सङ्क्रमण चाहिँ बढिराखेकै छ र यो सङ्क्रमण मूलभूत रूपमा हेर्दा हामी के देख्छौँ भने जनसङ्ख्या सघन भएको ठाउँमा अझ बेसी यो फैलिराखेको हुनाले यो हिजोको स्थितिभन्दा पनि अझ गम्भीर छ। त्यसमा त कुनै दुविधा रहेन, यसमा कुनै भ्रम पालिरहन पनि जरुरी रहेन। अब व्यक्तिहरूको मृत्यु दरको हिसाबले हेर्ने हो भने अरू देशहरूको तुलनामा त हामी राम्रै पोजिसनमा छौँ, तर हाम्रै विकासक्रमको हिसाबले हेर्ने हो भने चाहिँ यो पछिल्लो अवधिमा जुन खालको मृत्युदर भएको छ, अब एक दिनमा झन्डै औसत 8 जनाको जस्तो दरले चाहिँ यो पछिल्लो हप्ता मान्छेहरूको मृत्यु हुने खालको कुरा चाहिँ यो संवेदनशील विषय पनि हो।
अब यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषय पनि यो सँगसँगै हामीले राखेका छौँ र हिजोको स्थितिभन्दा सङ्क्रमणको दर चाहिँ बढेको छ र मृत्यु दरलाई पनि यसले चाहिँ प्रभावित चाहिँ गरेको छ।
त्यो अवस्थामा तपाईँहरूको अथवा सरकारको भूमिका पनि अथवा आक्रामक नभएको कारणले हो कि कतिपय ठाउँमा चाहिँ सरकारको उपस्थिति भएन भन्ने आवाज पनि सुनिएको छ, कसरी व्यवस्थित गर्ने त अब?
अनि यस्तो सरकारको तर्फबाट हामीले गर्नुपर्ने खालको काममा अधिकतम रूपमा नै हामीले काम गरिराखेकै छौँ। हुन त यो प्रमाणित गरेर यही औषधि यो रोगको लागि हो भन्ने कुरा अब अहिलेसम्म कुनै प्रमाणित त भएको छैन, सबै परीक्षणकै लागि मात्रै यी भइरहेका छन्। परीक्षणकै लागि चलेका औषधिहरूको व्यवस्थापन गर्ने कुरामा पनि सरकार लागिरहेको छ। होम आइसोलेसनको कुरा भनेको चाहिँ यो बाध्यकारी व्यवस्थाको रूपमा सरकारको तर्फबाट भनिएको छैन, यो स्वैच्छिक कुरा हो। तर अब मानिलिउँ तपाईँको घर छ अथवा मेरो घर छ, बिरामी भयो, अस्पतालमा नगइकन पनि हुने खालको केसहरू छ, म आफ्नै घरमा बस्छु भन्ने खालको कुरा भयो भने त्यसलाई हामीले स्वास्थ्यको एउटा प्रोटोकल बनाएका छौँ। त्यो प्रोटोकल फलोअप गरेर घरमा बस्ने, घरमा बस्दा गाह्रो भयो भने त्यसमा सम्पर्क गर्ने र त्यसलाई अस्पताल पुर्याउने व्यवस्था त हामीले गर्छौँ। र पछिल्लो दिन हामीले चाहिँ यो होम आइसोलेसनको कुरा मात्रै होइन, हामीले होटल आइसोलेसनको कुरालाई पनि यहाँ जोड्न खोजेका छौँ। म चाहिँ घरमा पनि होइन, घरमा पनि जोखिम हुनसक्छ, अस्पताल पनि नजाने, तर पैसा तिर्छु होटलमै बस्छु भनेर भन्यो भने त्यस्तो व्यक्तिहरूको लागि पनि हामीले चाहिँ होटलमा बस्ने कुराका लागि पनि अनुमति दिने खालको व्यवस्था गरेका छौँ। जोसँग पैसा छैन राज्यले उपचार गर्नुपर्छ, त्यस्तो व्यक्तिहरूको निम्ति राज्यले सम्पूर्ण रूपमा जिम्मा लिने, सबै क्षेत्रको सहयोगमा हामीले अहिलेसम्म जे गरेका छौँ यसलाई अझ गतिका साथ अगाडि बढाउने गरी नै मन्त्रालय अगाडि बढ्ने खालको सोचमा छ।
जस्तै कति ठाउँमा के भनेको छ भने सरकारले स्थानीय तह, प्रदेश, केन्द्र तीन तहको सरकार भए तापनि समन्वय छैन, आफआफ्नो बाटोमा सबै हिँड्नु भएको कारणले गर्दा जनतालाई अप्ठ्यारो पर्यो भन्ने कुरा सुनिएको छ।
यति निसन्देह हो कि हामीले तिनटै तहका सरकारहरूको तर्फबाट हुन सक्ने सम्मको सहकार्यबाट नै यी कामहरू व्यवस्थित गर्दै अगाडि बढेका छौँ। स्थानीय तहको जनप्रतिनिधिहरूले सबैभन्दा महत्त्वपूर्ण र चुनौतीपूर्ण खालको भूमिका पुरा गर्दै आउनुभएको छ। चाहे त्यो क्वारेन्टिनको व्यवस्थापनको सन्दर्भमा होस्, चाहे त्यो ठाउँमा देखिएका पोजिटिभ केसहरूलाई अस्पतालसम्म पुर्याउने खालको कुराका निम्ति होस् कि जोखिम मोलेर पनि स्थानीय तहको जनप्रतिनिधिहरूले जुन काम गर्नुभएको छ त्यो सराहनीय नै छ। हामीले स्वाब कलेक्सन गर्न पहिले तल नभ्याउँदाखेरि हामीले यहाँबाट गएर ल्याएका कुरा हुन्, चाहे आइसोलेसन सेन्टर बनाउने कुराका निम्ति रकम निकासी गर्ने कुरा होस्, चाहे अहिले यो भेन्टिलेटर र आइसियुको सन्दर्भमा प्रत्येक प्रदेशमा बेडहरू विस्तार गर्ने र त्यो क्षमता अभिवृद्धि गर्ने कुरा होस्, यो सबै कुरामा चाहिँ हामीले हाम्रो ठाउँबाट सक्नेसम्म समन्वय गर्ने खालको कुरा र तिनटै सरकारको बिचमा असमझदारी नहोस् भन्ने कुराप्रति सबै तहका सरकारहरू सचेततापूर्वक नै हामी लागिरहेका छौँ।
अब बिरामी हुनुभएको आफै आत्तिनु भएको छ, सङ्क्रमित हुनुभएको आफै आत्तिनु भएको छ, सङ्क्रमित भएला कि भनेर कति मान्छे सशङ्कित छन् एकातिर, अर्कोतिर फेरि आम पब्लिकहरूको बन्दको कारणले गर्दा दिनचर्यालाई असर परेको छ। यो बेलामा उहाँहरूलाई तपाईँको तर्फबाट सम्बोधन गर्दा के भन्नुहुन्छ?
सङ्क्रमणबाट जोगिनको निम्ति यसको निम्ति कुनै भ्याक्सिन अथवा ट्याब्लेट अहिलेसम्म तयारी भएर यही नै यसको औषधि हो भन्ने कुरो विश्वव्यापी रूपमा नै यसको कुनै प्रमाणित नभएको हुनाले प्रमाणित औषधि यही हो भन्ने कुरा हामीसँग पनि छैन। त्यसो गर्दा सबैले सोचिदिएर त्योबाट जोगिने खालको उपायमा हामी लाग्यौँ भनेदेखि यो रोगलाई न्यूनीकरण गर्न, नियन्त्रण गर्न पनि सकिन्छ। लाग्ने कुराबाट बच्ने कुरा नै सबैभन्दा मुख्य कुरा हो। त्यति गर्दा गर्दै पोजिटिभ केस आयो, त्यो पोजिटिभ केस आउने बित्तिकै तपाईँहरूले खबर गर्ने कुरा, राज्यले त्यसको चाहिँ उचित प्रबन्ध गरेर स्वास्थ्यको हेरचाह गर्ने कुरा, अस्पताल पुर्याउने कुरा, उपचार गर्ने कुराको जिम्मा त राज्यले लिएकै छ। लकडाउनदेखि अहिलेसम्म जो नेपाली जनताहरूले साथ सहयोग दिएर आउनुभएको छ, यो अहिलेको पछिल्लो निषेधाज्ञा र कतिपय कुराहरू पनि हाम्रा पनि रहरका विषय होइनन्। यो अहिले महामारीले ल्याएको बाध्यात्मक परिस्थितिको उपज हो। त्यसलाई त्यो ढङ्गले बुझेर यसलाई जति सकिन्छ साझा प्रयत्नको माध्यमबाट छिटो विदा गर्ने कुरामा हामी जति अनुशासित हुन्छौँ, जति सामाजिक मर्यादामा बस्छौँ, जे प्रोटोकल हामीले भनेका छौँ त्यसलाई हामीले पालना गर्यौँ भने यो रोगलाई नियन्त्रण गर्ने कुराका लागि आफ्नो आफ्नो ठाउँबाट यो मोर्चाको अगुवाई गर्न हामी सक्छौँ।
अहिले सुन्नुभयो नेपाल सरकारका स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालसँग गरिएको कुराकानी। उहाँसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सहकर्मी सरोज दाहाल।
श्रोता, कार्यक्रम कोरोनाका कुराको हामी अन्त्यमा आइपुगेका छौँ। कोरोनाको औषधि छैन र खोप पनि बनिसकेको छैन। बने पनि हाम्रो पहुँचमा आइपुग्न कति समय लाग्छ भन्न सकिँदैन। हालसम्मका वैज्ञानिक अध्ययन, अनुसन्धान र विज्ञहरूको अनुभव आदिका आधारमा भन्नुपर्दा कोरोनाको सङ्क्रमणबाट जोगिने प्रमुख अस्त्र भनेकै आफ्नो बानी व्यवहार र कार्यशैलीको परिवर्तन नै हो। कोरोनाको सङ्क्रमणबाट जोगिन प्रत्येकले सावधानीका उपाय र जोखिमको स्तर राम्ररी बुझ्नुपर्छ। त्यसैले यो कार्यक्रममा हामीले यो क्षेत्रका विज्ञ जानकारहरूको सहयोगमा कोरोनाको जोखिमबाट बच्ने र आफूलाई मानसिक रूपमा तन्दुरुस्त राख्ने उपायका बारे जानकारी दिनेछौँ। त्यसैले कोरोना सङ्क्रमणका बारेमा तपाईँको मनमा लागेको कुनै पनि जिज्ञासा हामीलाई टिपाउनु भयो भने त्यसको समाधान हामी यही कार्यक्रम मार्फत गर्नेछौँ। आफ्नो जिज्ञासा तपाईँले सुनिरहनु भएको यो रेडियो स्टेसन वा आउटलाइन मिडियाको टेलिफोन नम्बर 014102103 अथवा मोबाइल नम्बर 9851179854 मा फोन गरेर तपाईँकै आवाजमा रेकर्ड गराउन सक्नुहुनेछ। हामी सम्बन्धित क्षेत्रका विज्ञ मार्फत तपाईँको खुल्दुली मेटाउने प्रयास गर्नेछौँ। हस् त, अर्को साता आजकै समयमा कोरोनाका कुराको अर्को अङ्कसहित हामी उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने फाउन्डेसन हिरोनडेलेलाई धन्यवाद दिँदै आउटलाइन मिडिया काठमाडौँले तयार पारेको कार्यक्रम कोरोनाका कुराको आजको अङ्कबाट सबै सहकर्मीहरूसहित म सुशील शर्मा र सम्झना पौडेल बिदा हुन्छौँ। नमस्कार।